दर्शक महानुभाव नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो न्युजको युट्युब च्यानल र म हुँ सुदीप अधिकारी। दर्शक महानुभाव, पछिल्लो समय खेलका अपडेट र क्रिकेटसँग सम्बन्धित जानकारीहरू लिएर हामीहरू उपस्थित भइराखेका छौँ। आज पनि हामी खेल क्षेत्र र विशेष गरी क्रिकेट क्षेत्रका विषयवस्तु प्रवेश गराउनेछौँ। आज हामीसँग पहिलोपटक नेपाल आएका आइसीसी अध्यक्ष ग्रेग वार्क नेपालमा के गर्दैछन्, खेलकुद मन्त्री श्रेष्ठसँग भेटघाटपछि खेलकुद मन्त्रीसँग के के भयो सहमति, नेपालमा धेरै अन्तर्राष्ट्रिय खेल आयोजना गर्ने वातावरण बनाउन आइसीसी अध्यक्षलाई आग्रह गरिएको प्रसङ्ग र T20 तयारीका क्रममा आयरल्यान्ड विरुद्धको श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा भएको प्रसङ्ग सहित हामीहरू उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसीसीका अध्यक्ष ग्रेग वार्क 3 दिनदेखि नेपालमा छन्। नेपाल क्रिकेट संघ क्यानको निमन्त्रणमा उनी 4 दिवसीय भ्रमणका लागि सोमबार आएका हुन्। विश्व क्रिकेटको सर्वोच्च संस्था आइसीसीका अध्यक्ष नेपाल आएको यो पहिलो पटक हो। क्यानले धेरै समयदेखि उनलाई नेपालमा ल्याउन प्रयास गरिरहेको थियो। पटक पटक आग्रह गरिएपछि वार्कले समय मिलाउन सकेका थिएनन्। पछिल्लो पटक भारतको विश्वकपपछि नेपाल आउने उनले बताएका थिए, तर आएनन्। अहिले भने उनी महिला क्रिकेट लिगको सन्दर्भमा भारत आएका बखत नेपाल भ्रमणको चासो मिलेको हो। नेपालले सन् 2027मा अन्डर 19 महिला विश्वकपको सहआयोजना गर्दैछ। 2 वर्ष अघि नै उक्त प्रतियोगिताको मुख्य आयोजकमा बङ्गलादेश र सहआयोजकको रूपमा नेपाल छानिएका थिए। विश्वकपका केही खेलहरू नेपालमा हुनेछन्। पहिलोपटक क्रिकेटको ग्लोबल इभेन्ट आयोजना गर्न लागेको हुँदा आइसिसीले नेपालको पूर्वाधारमा चासो दिएको छ। बार्कको भ्रमणको मुख्य उद्देश्य पनि ग्राउन्ड लगायतका पूर्वाधारको अवलोकन भएको क्यानले बताएको छ। नेपाल आएपछि बार्कले हिजो ट्यु ग्राउन्ड र मूलपानी क्रिकेट मैदानको अवलोकन गरेका छन्। क्यानका पदाधिकारीहरूले उनलाई दुवै मैदानमा पुर्याएका थिए। बार्कले क्यानको टिमसँग लामो छलफल पनि गरेका छन्। छलफलमा उनले नेपालको क्रिकेटमा गरिएको प्रगतिलाई लिएर खुसी व्यक्त गर्दै आफ्नै सल्लाह सुझावहरू पनि दिएका छन्। क्यानले विगतमा निलम्बनमा पर्दा रोकिएको फन्ड उपलब्ध गराउन पनि आग्रह गरेको स्रोतले बताएको छ। बार्कले आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्दैछन्। यसैगरी खेलकुद मन्त्री विराज भक्त श्रेष्ठसँग उनले भेटघाट गरिसकेका छन्। खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ लगायतसँग पनि उनले भेट्ने कार्यक्रम रहेको छ। उनी भोलि फर्कनेछन्। पछिल्लो समयमा नेपालको राष्ट्रिय टिमले गरेको प्रगतिसँगै नेपाल विश्व क्रिकेटको नजरमा पर्न थालेको छ। खास गरी नेपालको अद्भुत फ्यान फलोइङ र देशको प्राकृतिक सुन्दरताले आइसिसी पनि प्रभावित बनेको क्यानका सदस्य दुर्गराज पाठक बताउँछन्। यसैबीच युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र आइसिसी अध्यक्ष ग्रेग वार्कले बीच युवा तथा खेलकुद मन्त्रालय सिंहदरबारमा भेटवार्ता भएको छ। भेटघाटमा नेपालको क्रिकेटको विकास र अभिवृद्धिबारे विशेष कुराकानी भएको छ। भेटमा नेपालमा क्रिकेटको बढ्दो लोकप्रियता र अन्तर्राष्ट्रिय मञ्चमा यसको महत्त्वलाई पहिचान गर्दै नेपालको क्रिकेट विकासको प्रयासलाई सहयोग गर्न आइसिसी उत्साहित र प्रतिबद्ध रहेको अध्यक्ष बार्कले जनाएका छन्। मन्त्री श्रेष्ठले आइसिसीको सहयोगलाई स्वागत गर्दै क्रिकेटलाई युवा सशक्तिकरण र राष्ट्रिय गौरवको माध्यमको रूपमा प्रवर्धन गर्न मन्त्रालय अगाडि रहेकोमा जोड दिनुभएको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका अध्यक्ष ग्रेग वार्कले बीच युवा तथा खेलकुद मन्त्रालय सिंहदरबारमा छलफल भएको छ। अध्यक्ष बार्कले र मन्त्री श्रेष्ठबीच नेपालको राष्ट्रिय गौरवको रूपमा रहेका रंगशाला त्रिवी मैदानको फ्लडलाइट आइसिसीसँगको सहकार्य तथा क्रिकेटको विकास र अभिवृद्धिको विषयमा कुराकानी भएको मन्त्रीको सचिवालयले जानकारी दिएको छ। नेपालमा क्रिकेटको बढ्दो लोकप्रियता र अन्तर्राष्ट्रिय मञ्चमा यसको महत्त्वलाई पहिचान गर्दै नेपालको क्रिकेट विकासको प्रयासलाई सहयोग गर्न आइसिसी उत्साहित र प्रतिबद्ध रहेको अध्यक्ष ग्रेग वार्कले जानकारी गराएका थिए। मन्त्री श्रेष्ठले आइसिसीको सहयोगलाई स्वागत गर्दै क्रिकेटलाई युवा सशक्तिकरण र राष्ट्रिय गौरवको माध्यमको रूपमा प्रवर्धन गर्न मन्त्रालय अडिग रहेकोमा जोड दिनुभयो। यस्तै मन्त्रीले नेपाल सरकारको मूलपानीको तल्लो रंगशाला, भरतपुरको गौतम बुद्ध रंगशाला र विराटनगरको बैजनाथपुर निर्माणाधीन गिरिजाप्रसाद कोइराला रंगशाला राष्ट्रिय गौरवको आयोजनामा समावेश भएको बताउँदै निर्माण कार्यको विषयमा जानकारी गराएका थिए। साथै त्रिवी मैदानको फल लाइटको विषयमा अध्यक्षको जिज्ञासाको विषयमा मन्त्रीले जडन प्रक्रिया अघि बढेको जानकारी गराएका थिए। यसैबीच राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङ र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका अध्यक्ष ग्रेग वार्कले बीच भेटवार्ता भएको छ। भेटका अवसरमा दुई पक्षबीच नेपाली क्रिकेटको अवस्था, सम्भावना र आइसिसीले नेपाली क्रिकेटलाई गर्न सकिने सहयोग लगायतको विषयमा छलफल भएको थियो। सो अवसरमा सदस्य सचिव घिसिङले एसोसिएट राष्ट्र T20 क्रिकेटमा नेपालले विगतमा कायम गरेको शीर्ष स्थानलाई आगामी दिनमा पनि कायम राखिराख्न प्रयासरत रहेको बताउँदै पूर्वाधार विकासमा राज्यले चासो दिएर लगानी गरिरहेको बताउनुभयो। सदस्य सचिव घिसिङले नेपाल सरकारले मूलपानी क्रिकेट रंगशाला, चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला र मोरङको बैजनाथपुर गिरिजाप्रसाद कोइराला क्रिकेट रंगशालालाई राष्ट्रिय गौरवको आयोजना गरेको स्मरण गराउनुभयो। सदस्य सचिव घिसिङले नेपाल र बङ्गलादेशले सन् 2027मा संयुक्त रूपमा आयोजना गर्ने अन्डर 19 महिला T20 विश्वकपका लागि आइसिसीबाट पनि सहयोगका लागि आग्रह गर्दै विश्वकप आयोजनाका लागि स्वीकृति दिएकोमा आइसिसीलाई धन्यवाद समेत व्यक्त गर्नुभयो। अमेरिका र वेस्ट इन्डिजको संयुक्त रूपमा आयोजना गर्ने विश्वकप पुरुष T20 प्रतियोगिताका लागि आइसिसीले राम्रै सहयोग गरेको मैले जानकारी पाएको छु। हामीले पनि आइसिसीबाट अन्डर 19 विश्वकपका लागि त्यस्तै सहयोगको अपेक्षा गरेका छौँ। हाम्रो तर्फबाट पनि तयारीमा कुनै कसर बाँकी राख्दैनौँ, सदस्य सचिव घिसिङले भने। विश्वकप आयोजनाका लागि स्वीकृति दिएकोमा आइसिसीलाई धन्यवाद उनले व्यक्त गरेका छन्। सदस्य सचिव घिसिङले नेपालमा क्रिकेटको अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदा दर्शकको उपस्थिति उत्साहजनक रहेको स्मरण गराउँदै धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा आयोजना गर्ने वातावरण बनाइदिन आग्रह गर्दै नेपाललाई प्राविधिक पक्ष, खेल सामग्री, हाई पर्फर्मेन्स तालिम केन्द्र स्थापना लगायतको विषयमा सहयोगका लागि पनि आग्रह गरेका छन्। अध्यक्ष बार्कलेले एसोसिएट राष्ट्रमा नेपाल फेरि नम्बर 1 बन्ने सम्भावना रहेको बताउँदै सीमित स्रोत साधनका बावजुद नेपाली क्रिकेटले गरेको प्रगति प्रशंसनीय रहेको बताए। अध्यक्ष वाक्लेले पूर्वाधारका विषयमा चासो व्यक्त गर्दै नेपाली क्रिकेटको विकास र विस्तारमा सहयोग प्रदान गर्ने पनि प्रतिबद्धता व्यक्त गरेका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्ड र आइसिसीका अध्यक्षको शिष्टाचार भेटवार्ता सम्पन्न भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीका अध्यक्ष जर्ज ग्रेग वार्कले शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा उनीहरूबीच आज भएको भेटमा नेपालको क्रिकेट विकासका विविध विषयमा छलफल भएको थियो। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले आइसिसीका अध्यक्षको नेपाल भ्रमणले नेपाली क्रिकेटले प्राथमिकता र महत्व पाएको बताउनु भएको छ। नेपाल सरकारले क्रिकेट रंगशालालाई राष्ट्रिय गौरवको योजनाको रूपमा निर्माण गर्ने निर्णय गरेर क्रिकेट पूर्वाधारलाई निकै प्राथमिकता दिएको छ।
प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, सन् 2027 को अन्डर 19 वुमन वर्ल्ड कपका लागि नेपाल सरकारले निकै महत्व दिएको छ। आइसिसीबाट पनि महत्वपूर्ण सहयोग हुने अपेक्षा गरेका छौँ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, अध्यक्ष वार्कले नेपालको क्रिकेट क्षेत्रको विकासका लागि आइसिसीले सहयोग गर्ने बताएका छन्। भेटमा नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र नेपाल क्रिकेट संघका पदाधिकारीको सहभागिता रहेको थियो। यसैबीच नेपाल क्रिकेट संघ क्यानले निकट भविष्यमा हुने आयरल्यान्ड ए विरुद्धको टी20 श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा गरेको छ। क्यानले बुधबार रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको हो। यो टोलीले आयरल्यान्ड विरुद्धको सुरुवाती दुई खेल खेल्नेछ। यही टोलीले भारतमा त्यहाँको घरेलु क्लबसँग त्रिकोणात्मक मैत्रीपूर्ण श्रृङ्खला पनि खेल्नेछ। घोषित टोलीमा रोहित पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल र विवेद यादव रहेका छन्। यसैगरी नेपाली टोलीमा सन्दीप जरा, अनिल शाह, गुलशन झा, देवेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी, अविनाश बोहरा र आकाश चन्द पनि रहेका छन्। नेपालले आयरल्यान्डको यही टोलीसँग घरेलु मैदानमा 8वटा टी20 खेलको श्रृङ्खला खेल्ने कार्यक्रम रहेको छ। श्रृङ्खला अर्को साता सुरु हुनेछ। यसैगरी नेपाली टोलीले भारतमा गुजरात र बरेडाको टोलीसँग श्रृङ्खला खेल्ने कार्यक्रम रहेको छ। नेपालले आगामी जुनमा अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने आइसिसी टी20 विश्वकपको तयारीका लागि यो श्रृङ्खला खेल्न लागेको हो। हामी निरन्तर अपडेटमा रहनेछौँ। खेल र खेलसँग सम्बन्धित, क्रिकेटसँग सम्बन्धित थप जानकारीहरू लिएर उपस्थित हुनेछौँ। तपाईँ हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिक आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। दर्शक महानुभाव, हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हामी अन्य विषयवस्तुसहित उपस्थित हुनेछौँ। नमस्कार।